सो हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको हाम्रो यो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी झरनातिर गइरहेको छौँ। अनि सो तपाई यो भिडियो लास्टसम्म हेर्नुहोला। बाटो एकदमै राम्रो छ। झापा भनेकै सुपारी खेतीले चिनिन्छ। अनि यहाँ चाहिँ प्रशस्त मात्रामा सुपारीको खेतीहरू पाइन्छ। अनि यहाँ चाहिँ एउटा स्कुल रहेछ। यो स्कुलको नाम चाहिँ ठ्याक्कै थाहा भएन। यो चाहिँ अर्जुनधारा चोक पर्यो। अनि यसको चाहिँ हामी सिधै जानेछौँ, यो रोड नछोडिकन। बाटो चाहिँ एकदमै राम्रो छ अनि रोड पनि एकदमै राम्रो छ, पिच छ, कतै पनि त्यस्तो खाल्डोखुल्डो थिएन। अनि एकदमै राइड गर्नलाई पनि उहाँलाई एकदमै राम्रो भइरहेको थियो। अनि म पनि पछाडि बस्दै इन्जोय गर्दै हामी दुवैजना गइरहेको छौँ। अहिले चाहिँ हामी बुधबारे चोक पुग्यौँ। अनि अब यसको सिधै हामी जानेछौँ, बाटो नछोडिकन। बाटो चाहिँ एकदमै सिधा छ आजको। अनि यो चाहिँ पुरै तपाईँको बुधबारे चोक नै रह्यो। अब चाहिँ हामी बर्ने पुग्यौँ, जहाँ चाहिँ बर्नेको फुलहरू एकदमै फलेको छ। तर यो पल्ट फलेको छ कि छैन अगाडि हामी हेर्नेछौँ कस्तो रहेछ। पोहोर त हामी आएको थियौँ, तर यो पल्ट चाहिँ आउन सकिनँ, तर अहिले चाहिँ हेर्नेछौँ। तर यो पल्ट चाहिँ खासै बर्नेको फुल फलेको रहेनछ। अनि त्यसैले यहाँ भिड पनि छैन, नत्र एकदमै भिड हुन्थ्यो। हामी हाफपेन्ट चोक पुगिसक्यौँ। अब यसको चाहिँ हामी पूर्वतिर जानेछौँ। यो बाटो सिधै अब हामीलाई सिधै यो बाटोले चाहिँ हामीलाई सिधै झरनातिर नै लानेछ। अनि यो बाटो हामी नछोडिकन जानेछौँ। यो रोड पनि झरनासम्मै यस्तै छ, पिच छैन कतै पनि। तपाईँहरू नआत्तिनुहोला, गलत बाटोमा आए भनेर नसोच्नुहोला। यो बाटो चाहिँ सिधै हामी जानेछौँ। सो अब फाइनली हामी पुग्न आँटेको छौँ। अगाडि बहिनीहरू पनि भ्लग बनाउँदै गइरहेको छ। अनि मौसम पनि एकदमै राम्रो छ। अहिले झरना चाहिँ यही पहाडको तल छ, हामीलाई तलसम्म जानुपर्छ। सो अब चाहिँ हामी एकदमै फाइनली पुगिसक्यौँ, तर हामीलाई अझै पनि तल जानु छ झरनाको ठाउँमा। यो भाइहरूले किन यसरी दाउरा बोकिरहेछ भनेर नसोच्नु होला। तल गएर उनीहरूले आगो बालेर मासु पोलेर खानेछन्, ती बसेर त्यहाँ सबैले यस्तै गर्ने गर्छ। अनि हामी चाहिँ त्यहाँ एरो देखाएको ठाउँमा चाहिँ हामी जानेछौँ। अब चाहिँ हामी तलतिर झरिरहेको छौँ, किनकि झरनासम्म पुग्नलाई हामी तल जानुपर्छ। अनि जङ्गल बाटो चाहिँ एकदमै कठिनाइ छ, तर कठिनाइ पछिको आनन्द अर्कै हुन्छ क्या। अनि त्यसैले अब अहिले जतिसुकै कठिनाइ गरे पनि एकदमै राम्रो ठाउँमा पुग्नेछौँ। फाइनली गाइज हामी पुगिसक्यौँ। हामी त्यहाँ माथिदेखि यसरी घुमेर अनि फेरि यहाँको खोलाको रहरसँग
आइरहेछ। बोल्नु न।
गाइस, हामी चाहिँ झरनामा गएको छुइनँ मैले, किनकि त्यहाँ धेरै मान्छे छन्, केटाहरू मात्रै। अनि हामी चाहिँ तिनजना लेडिज यतै नुहाउने, अनि एकछिनमा जानुपर्छ।
दिदी हाम्रो पनि बनाउनु पर्छ है यसरी नै। किन जानु?
हामीले चाहिँ अझै एउटा झरना भेटायौँ।
पानी तपाईँहरूको पौडा। यही हो झर्ना।
तीनवटा झरनामा नुहाइसक्यौँ,
मान्छे छैन, जानु यहाँ भन्दा ठुलो छ।
कस्तो राम्रो छ। सो फाइनली हामी नुहाइसक्यौँ, अब चाहिँ हामी गइरहेको छौँ। मलाई चाहिँ लुगा चेन्ज गर्न मन लागेन किनकि चाहिँ यहाँ सब्जी खाने कोला भेटायौँ।
यो भुसो पकाएर खाँदा पनि हुन्छ हौ।
यसलाई जसरी पकाउँदा पनि भयो, चिप्स बनाउँदा पनि भयो। यो काँडा हो।
हेर्नु न, बस्छ त दादा। कोला भेटेको
कोला भेटाएको सूचना। सो गाइज, हामी चाहिँ नुहाइसक्यौँ झरनामा, एकदमै रमाइलो भयो। तपाईँहरूले भिडियोमा पनि हेरिसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। बाटो फेरि पनि एकदमै कठिन आउनेछ, तर पनि हामी फेरि माथि चढ्नुपर्छ। अनि सो तपाईँहरूलाई धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। So guys, please support our channel.
चस्माहरूलाई उतै न।
बहिनीहरूको चाहिँ चस्मा हराएको छ, उहाँहरू खोजिरहेको छ।
अनि कसरी हरायो त्यहाँको चाहिँ?
सो गाइज, अब हामी फेरि पनि नयाँ भ्लगमा भेट्नेछौँ, नयाँ कन्टेन्ट लिएर, नयाँ प्लेस लिएर। सो तपाईँहरूले यो भिडियो राम्रोसँग हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ अब जानेछौँ घरतिर। सो यति भन्दै bye bye, see you.
Bye bye बहिनी, बाई बाई गरिदेऊ।
Bye bye.